नमस्कार, इस्यु अफ the डेको श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, वैशाख 11 अर्थात् लोकतन्त्र दिवस। देशमा लोकतन्त्र आएको 9 वर्ष पुरा भएको छ र 9 वर्षको अवधिमा देशले 7 जना प्रधानमन्त्रीहरू पाएको छ। त्यसैगरी 200को हाराहारीमा मन्त्रीहरू पाएको छ, 1200 भन्दा बढी सभासदहरू पाएको छ। तर नागरिकको जीवनस्तर 2063 साल वैशाख 11 गते जुन सेरोफेरोमा जुन उत्साहका साथ अगाडि बढेको थियो, त्यो उत्साहहरू बिस्तारै बिस्तारै सेलाउँदै गएको छ र वैशाख 11 अर्थात् लोकतन्त्र दिवस सम्झने कोसिस गर्दैछौँ आज हामी। र नागरिक स्तरबाट गरिएको परिवर्तनको अपेक्षा के सान्दर्भिक भयो, अर्थात् नेताहरूले देशलाई संविधान दिने भनेका थिए, त्यो अझै पनि पुरा हुन सकेको छैन। राजनैतिक निकास अझै पनि हुन सकेको छैन, जसका कारण नागरिकहरू आज पनि निराश छन्। त्यस बेलामा सडकमा ओर्लिएका स्रष्टाहरू जसले वैशाख 11 को परिवर्तन ल्याउनका लागि महत्त्वपूर्ण भूमिका गरेका थिए र उनीहरूमध्ये यति बेला हाम्रो स्टुडियोमा कुराकानीका लागि प्राज्ञ तथा कवि श्रवण मुकारुङ, त्यसैगरी कवि अर्जुन पराजुली हुनुहुन्छ। हामी दुवैजनालाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
हजुर नमस्ते।
धन्यवाद सर।
पराजुलीज्यू, तपाईँ त एक हिसाबले वैशाख 11 ल्याउनमा हिट हुनुहुन्थ्यो। तपाईँको कविताको जोस त्यो बेला नागरिकहरूले वैशाख 11 गतेलाई कसरी हेर्नु भएको छ तपाईँले? एक स्रष्टाको नाताले त्यति बेला जनआन्दोलनलाई उचाइमा पुर्याउन जुन कोसिस गर्नुभयो, जुन भूमिका निर्वाह गर्नुभयो, आज 9 वर्ष पछाडिको त्यो 2063 साल वैशाख 11लाई कसरी सम्झिनुहुन्छ?
त्यो दिन हाम्रो देशमा परिवर्तनको लागि सबैभन्दा महत्त्वपूर्ण दिन लाग्छ। अहिले पनि सम्झिँदाखेरि आङ जुरुङ्ग भएर पनि आउँछ, किनभने हामी सबै जति बेला आन्दोलनमा लागिरहेका थियौँ त्यति बेला सेनाहरूले, पुरुषहरूले यसरी घेरेका थिए। अब त्यो परिवर्तन हुन्छ या हुँदैन भन्ने पनि निश्चित थिएन। र त्यो जुन परिवर्तन भयो त्यो चाहिँ यति महत्त्वपूर्ण भयो कि हाम्रो सोचभन्दा पनि बढी प्राप्ति भयो भन्ने लाग्छ। हामीले त्यति चाँडै गणतन्त्र आइहाल्छ भन्ने सायद कसैलाई पनि लागेको थिएन होला, मलाई पनि लागेको थिएन।
मुकारुङज्यू, कसरी हेर्नुहुन्छ 2063 साल वैशाख 11 गते आज 9 वर्ष अगाडि आइपुग्दा अथवा यति अगाडि आइपुग्दा तपाईँको मानस पटलमा चाहिँ के छचल्किरहेको छ यति बेला? तपाईँ यति बेला जुन सेरोफेरोमा कुराकानी गर्दै हुनुहुन्छ, त्यो बेला यो सेरोफेरोमा के गर्दै हुनुहुन्थ्यो?
खास गरी अब अर्जुनजीले भन्नुभयो जस्तै नै हो। अब हाम्रो साझा अनुभूति नै मैले उहाँको जुन अनुभूति सुने त्योसँग मेरो पनि पृथक हुने कुरा भएन, किनभने हामी एउटै आन्दोलनमा एउटै सपना बोकेर एउटै सङ्घर्षको मोर्चाहरूमा हामी हिँडेको कारणले गर्दाखेरि हाम्रो साझा अनुभूति नै हो। यद्यपि अब केही भएकै छैन होइन, त्यत्रो परिवर्तन भइसकेपछि भन्ने त्यस्तो त्यो लेभलको एउटा निराशा मभित्र छैन। एउटा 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 प्रक्रियामा त गएकै छ। के अरे त्यो
मैले तपाईँलाई वैशाख 11 सम्झाउन खोज्दैछु। 2063 साल वैशाख 11लाई तपाईँको मानस पटलमा छचल्किरहेको के छ? त्यो बेलाको उत्साह, त्यो बेलाको नागरिकको जोस, जागर, हिम्मत हुन्छ नि।
सही कुरा हजुर। त्यो एउटा एउटा ठुलो आन्दोलनमा सहभागी हुने आम मानिसहरूलाई मैले नजिकबाट हेरेको छु। अझ मैले आफू म त्यहाँ कति थिएँ भन्ने कुरा म त्यसलाई म गौण सम्झिन्छु र मैले त्यहाँ एउटा एउटा दर्शक जस्तो पनि भएर मैले हेरेको छु त्यस आन्दोलनलाई। जनताको त्यो उत्साह, त्यो एउटा समर्पण, त्यो भाव मैले देखेको छु। हिँड्दा हिँड्दै मेरै छेउमा गोली लागेर लडेको पनि मैले मेरै आँखाले, नाङ्गो आँखाले देखेको छु। अब त्यो अहिले सम्झिँदाखेरि त एउटा अब त्यसलाई सपना नै त नभनौँ, एउटा एउटा अघि अर्जुनजीले भने जस्तै अनेकौँ अनुभूतिहरू त हुन्छन्, त्यसलाई अब शब्दमा यहाँ अभिव्यक्त गर्नै त कहाँ सकिन्छ र। त्यो एउटा ऐतिहासिक आन्दोलन हो र आम जनताहरू एक ठाउँमा उभिएको, एउटा साझा सपना बोकेर उभिएको समय हो त्यो। अब तर त्यो सधैँ अब जनताहरू पनि त, जनताहरूको सपनाहरू पनि त मानिस भइसकेपछि त्यो फरक फरक सपनाहरू भएर जान्छन्। पार्टीहरू छन्, विभिन्न पार्टीहरू छन्, विभिन्न दर्शन छ, विभिन्न विचार छ।
त्यसकारण उनीहरूको सपनाहरू पनि अब विभाजित हुँदै आयो,
समाजमा तल्लो तहसम्म विभाजन हुँदै पुगेको छ।
तल विभाजन हुँदै हुँदै आयो। अब जसको कारणले फेरि त्यसलाई एउटा एकीकरण गर्ने सक्ने एउटा क्षमतावान एउटा लिडर भन्नुहोस् अथवा त्यस्तो परिस्थिति निर्माण हुन अझै बाँकी हो कि भन्ने मात्रै हो।
पराजुलीज्यू, तपाईँले त्यो बेलामा कति कविता भन्नुहुन्थ्यो जसले नागरिकलाई जुरुक्कै उचाल्थ्यो, होइन? नागरिकहरूलाई जुरुक्कै आन्दोलनप्रति समाहित हुनका लागि उचाल्थ्यो। आज त्यसमध्येका केही कविता सम्झिनुहुन्छ?
मैले यहाँ एउटा कविता केही कविताहरू लिएर पनि आएको छु।
त्यसमध्येको त्यो बेलामा तपाईँले जुन कविता भन्नुहुन्थ्यो नि,
त्यो बेलामा मेरो यो कविता सुनेर यस्तो कविता कसरी पढ्दै हिँड्छस् भनेर डराउने मान्छेहरू यस मध्येमा एकजना हरिवंश आचार्य पनि हुनुहुन्छ। मैले चाहिँ नि उसमा गुरुकुलमा एकल कविता वाचन गरिसकेपछि उहाँले भन्नुभएको थियो, यस्तो कविताहरू तिमी के अरे सुनाउँदा सुनाउँदा तपाईँलाई डर लाग्दैन? जति बेला राजाको निरङ्कुश तन्त्रको हाबी भएको थियो, सबैतिर सेनाको चाहिँ ऊ थियो, पत्रिका पढ्न पनि हामीले राम्रोसँग पाउँदैनथ्यौँ। त्यस्तो बेलामा मैले पढ्दै हिँडेको एउटा कविता म अहिले यहाँ सुनाउँछु।
सुनाउन सक्नुहुन्छ?
जङ्गबहादुरसँग पुनर्मिलन। पुन्टे भुन्टे बसन्ते र सन्ते तिमीलाई व्यापारमै व्यस्त छ भन्थे, अनि कोत पर्वको दोस्रो संस्करण निकाल्न कसरी भ्यायो? जङ्गबहादुर तिमी आयौ। अनुहार पनि सर्लक्कै फेरिएछ, अनुहार पनि सर्लक्कै फेरिएछ। यता हामीलाई सञ्चय छ अनि उताको हालखबर के छ? किन काटेको जुगा काटेछौ, घोडा पनि हेलिकप्टरसँग साटेछौ, अनि घडेरी कहाँ कहाँ किन्यौ? जङ्गबहादुर मलाई चिन्यौ? दुब्ला थियौ मोटाएछौ, दुब्ला थियौ मोटाएछौ, उमेर पनि सर्लक्कै घटाएछौ। जङ्गबहादुर मरे भनेर धेरैले हल्ला पनि गरे, तिमीलाई सग्लै देखेपछि हल्ला गर्नेहरू डल्ला परे। घोडाबाट लड्यौ क्या हो, मुन्टो पनि बाङ्गो बाङ्गो लाउँछौ जङ्गबहादुर, अनि म कहाँ कहिले आउँछौ? कुकुर पालन व्यवसायमा नयाँ कदम चालेछौ, कुकुर पालन व्यवसायमा नयाँ कदम चालेछौ। नेपाली कुकुर पाल्न छाडेर विदेशी कुकुर पालेछौ। जति बेला प्रधानमन्त्री पनि विदेशबाट मगाएर बनाइएको थियो, खुसी लाग्यो, कुकुरै भए पनि चिन्न थालेछौ। त्यस रात अरूका कुकुरहरू भुकिरहे, तिम्रो कुकुरले भाषण दियो। जुन रातमा कुकुरहरूको जुन रात सहरमा कुकुरहरूको ट्यालेन्ट सो थियो जङ्गबहादुर, अनि तिम्रो छोराले एसएलसी दियो। कुकुरलाई साङ्लाले डोर्याएर मर्निङ वाकमा जाने सोख तिम्रो मात्रै होइन, तिम्रा बाको पनि थियो। कुकुरलाई साङ्लाले डोर्याएर मर्निङ वाकमा जाने सोख तिम्रो मात्रै होइन, तिम्रा बाको पनि थियो। तिमीले डोर्याएको कुकुर पनि काटीकुटी तिम्रा बाको जस्तै देखियो। यो कुकुर पनि उही हो कि क्या हो? ल्याप्चे परीक्षण गर्यौ जङ्गबहादुर, अनि तिमीले डिबी भर्यौ।
यो कविता जङ्गबहादुर होइन, कति ठाउँमा तपाईँले वाचन गर्नुभयो होला तपाईँले त्यो बेला?
होइन, त्यस गर्न त गनिनँ, मैले सयौँ ठाउँमा वाचन गरेँ, किनभने म त्यो 54 जिल्लामा कोही जिल्लामा 3-4 चोटि, कोही जिल्लामा कम्तीमा एकचोटि हिँडेछु म, होइन। कृष्ण, खास गरी कृष्ण पहाडी जहाँ जहाँ जानुहुन्थ्यो म पनि सँगै हुन्थेँ भनौँ त्यो बेलामा।
54 जिल्लामा तपाईँले वाचन गर्नु,
54 जिल्लामा अब कोही जिल्लामा 3-4वटा कार्यक्रम पनि भयो, कोही जिल्लामा एउटा भयो, होइन। अब काठमाडौँमा त कति भयो कति भयो, होइन।
त्यो बेलाको परिवर्तन जसरी
परिवर्तनको लागि पढिएको कवितामध्ये यो एउटा कविता हो, यस्तै अरू पनि कविताहरू थिए।
सबभन्दा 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 अग्र स्थानमा रहेको एउटा कविता,
अब त्यो बेलामा यस्तो कविता कसरी पढियो होला त्यो अहिले
सोच्न गाह्रो छ।
सोचौँ नसोचौँ, होइन।
कल्पना गर्न पनि गाह्रो छ।
तपाईँले जुन बेलामा सडकमा आन्दोलन चलिरहेको थियो, श्रवण मुकारुङले कस्तो सृजना गर्थ्यो? एकचोटि हामी त्यही 63 सालको सेरोफेरोमा सम्झेर तपाईँको कविता एउटा सुन्न चाहन्छु।
वास्तवमा यो मेरो कविता चाहिँ धेरै ठाउँ नै सुनाएँ मैले पनि पछि त। यो सुरुमा चाहिँ यो कसरी सुरु भयो भन्नुहुन्छ भने स्वतन्त्र रेडियो बचाओ आन्दोलन पनि त्यो आन्दोलनसँगै जोडिएर मुभमेन्ट भइरहेको थियो। भएको सन्दर्भमा कविता मैले यो सुनाएँ, यो जुन सुनाउनु खोज्दैछु मैले सुनाएपछि त्यो आफै फेरि सबैले मन पराउन थाले।
अरूतिर पनि सुनाउने अनुरोधहरू आउन थाल्यो। अर्जुनजीले जस्तै मैले पनि धेरै ठाउँ नै सुनाएँ, तर मलाई पनि थाहा छैन कति ठाउँ सुनाएँ, याद छैन।
आज याद छैन।
मैले अब यो देश विदेश पनि गएँ, अब यही कविताले अहिले सानो सानो परिचय जस्तो पनि छ, त्यही कविता सुनाऊ। अब धेरै श्रोताहरूलाई यो कविता थाहा पनि छ, म सुनाउँ होइन?
सुनाउन सक्नु।
मैले सुनाउने कविताको शीर्षक विषय नगर्चीको बयान। मालिक, म यो गोर्खा राज्यमा 250 वर्षपछि बौलाएँ। मेरो टाउको फनफनी घुमिरहेछ, जमिन आकाशतिर, आकाश जमिनतिर भइरहेछ। आँखा तिरमिर तिरमिर भएर हजुरको शिर 10वटा देखिरहेछु। खै मेरो पैतला कहाँनिर छ, कहाँनिर छ विषय नगर्ची? मालिक, म बौलाएँ। मैले त महाराजको सेवा गर्नुपर्ने, इतिहासको रक्षा गर्न यो गोरखकालीको पाउ छोएर नुनको सोझो हुनुपर्ने। 250 वर्षपछि आज के भयो मलाई? यो विषयलाई दशा लाग्यो मालिक, म बौलाएँ। नाथे मेरी स्वास्नी न हो मारिएकी, नाथे मेरी छोरी न हो बलात्कृत भएकी, नाथे यो विषयको झुप्रो न हो जलाइएको। यतिमै यो विषय उफ्रिनु पर्ने थुइक्क विषय म बौलाएँ मालिक, म बौलाएँ। मेरो हात भाँचियो, अब म हजुरका भारदारहरूलाई लबेदा सिउन सक्दिन, नरसिंगा फुक्न, सहनाई बजाउन अथवा कुनै मङ्गलगान वा ऋतुगीत गाउन सक्दिन। मेरो खुट्टा भाँचियो, अब म हजुरको राज्यको पहरा गर्न सक्दिन। मेरो दिमागै ठिकमा छैन, अब म ठिक्कले बोल्नै सक्दिन। मालिक, म बौलाएँ। मालिक, यो गोर्खा राज्य अघि उभिएका हिजोका ती अग्ला अग्ला पहाडहरू आज कसरी यसरी होचा होचा भए? हिजोका ती सग्ला र कलकलाउँदा यहाँका मानिसहरू आज कसरी यसरी खुनी र कुरूप भए? यो दरौदी किन उल्टो बगेको देख्छु? यो दरबारै किन खण्डहर जस्तो देख्छु? मालिक, म बौलाएँ। मालिक, हजुरको तरवारले टाउको काट्छ कि फुल, भ्रममा परे म। हजुरको बन्दुकले विचार ढाल्छ कि मान्छे, भ्रममा परे म। यस राज्यलाई प्रजाले बनायो कि राजाले, भ्रममा परे म। 250 वर्षदेखि म तपाईँ समक्ष छु मालिक, म कसरी आतङ्ककारी हुन सक्छु? म केवल बौलाएँ मालिक, बौलाएँ। हो, मैले मालिकको दिव्य उपदेश पालन गरिन होला, रक्सी खाएर यो देश मैले पनि आर्जेको हुँ भने होला। भानुभक्त बाजेको गीत र मेरो सियो बराबर हो भने होला। मैले सिएका सुकिला लुगा ओढेकाहरूलाई मेरो नाङ्गो आङ देखाएँ होला। बौलाएपछि मैले मेरै भगवानलाई पनि गाली गरेँ होला। मालिक, मान्छे बौलाएपछि आफैसँग न्यु खोज्दो रहेछ। 250 वर्षदेखि मैले तुनेका थाङ्नामा हुर्केका मेरा दर सन्तानहरू कहाँ कहाँ पुगे मैले खोज्न चाहेँ होला। मेरा औँलामा खोपिएका छ्यान्द्रा र बगेका रगतहरूले मलाई उक्सायो। तरवारले आर्जेको मुलुकभन्दा मैले धागोले उनेको मुलुक विशाल ठाने होला। मालिक, यस माटोको इतिहाससँगै म हजुरको राष्ट्रमा छु, म कसरी अराष्ट्रिय हुन सक्छु? म साँच्चै बौलाएँ मालिक, साँच्चै बौलाएँ। मेरो टाउको फनफनी घुमिरहेछ, जमिन आकाशतिर, आकाश जमिनतिर भइरहेछ। आँखा तिरमिर तिरमिर भएर हजुरको शिर 10वटा देखिरहेछु। खै मेरो पैतला कहाँनिर छ, कहाँनिर छ विषयनगर चाहिँ? मालिक, म बौलाएँ। धन्यवाद।
यसरी कविता जहाँ जहाँ भन्दै हुनुहुन्थ्यो, जहाँ जहाँ भन्दै हिँड्नुभयो, आज यो 9 वर्ष पुरा हुँदै गर्दा, देश 9 वर्षसम्म पनि संविधान दिन असफल हुँदै गर्दा एउटा स्रष्टा श्रवण मुकालो कति दुख्छ तपाईँलाई चाहिँ, कति दुख्दो रहेछ यति बेला 9 वर्षको यात्रामा देशले जुन समृद्धि हासिल गर्नुपर्ने हो, नागरिकको जनजीवनमा जुन परिवर्तन आउनुपर्ने हो, त्यो नआउँदा आज चाहिँ कस्तो लाग्दैछ तपाईँलाई?
सही कुरा हो। एउटा स्रष्टाले अझ धेरै सपनाहरू देख्छ उसको, र आम जनताले देखेको सपनालाई पनि उसले एउटा लिपिबद्ध गर्ने हो। त्यसैले पनि हामी, म मात्रै होइन, तमाम यो देशका स्रष्टाहरू अहिले चिन्तित छन्, गम्भीर छन्, किन के अरे संविधान बनिरहेको छैन भनेर स्रष्टाहरूले प्रश्नहरू बोकेर हिँडेकै छन्। त्यसमा म पनि पर्छु। अब अहिले सुनिँदैछ सङ्घीयतालाई थातीमा राखेर भए पनि संविधान दिने भन्ने पनि नेताहरूले कुरा गरिरहेका छन्। यो एउटा योभन्दा ठुलो एउटा नेताहरूले एउटा बोल्ने अकर्मण्यता, यो के अरे जनतालाई यति साह्रो बेकुफ चाहिँ सम्झिनुहुन्न भन्ने मलाई चाहिँ लाग्छ। किनभने त्यो सङ्घीयताकै लागि संविधान चाहिएको हो। त्यो सङ्घीयता यदि तपाईँ दिनुहुन्न भने
जनता समक्ष राज्यलाई पुर्याउनु पर्यो, जोड्नु पर्यो।
हजुर जोड्नु पर्यो। 62-63को जनआन्दोलनले भनेकै के हो त भन्दाखेरि शक्ति जनतामा लैजाऊ, त्यसको लागि विधि अपनाऊ सङ्घीयता भनेपछि त्योभन्दा बाहिरको संविधान त हिजो थियो त, 46 सालमै थियो त। भन्दाखेरि यसरी जनतालाई अन्डरस्टिमेट गरिरहेको चाहिँ नि अहिले नेताहरूले जो गर्दैछन् यो एकदमै चाहिँ नि मूल्य चाहिँ नि उनीहरूले चुकाउनु चाहिँ नि मूल्य चुकाउनुपर्छ।
गलत छ, गलत मूल्य चुकाउनु पर्छ।
त्यो मलाई त्यो लाग्छ, यस्तो चाहिँ नि नहोस्। तर के हो त भन्दाखेरि यो देशको चाहिँ नि डेमोक्रेटिक पार्टीहरू जसलाई हामी अब डेमोक्रेटिकै भन्नुपर्छ सबै पार्टीहरूलाई जो एउटा प्रणालीमा आइसकेका छन्। अब एउटा खुसीको कुरा चाहिँ हामीले के पनि रियलाइज गर्नुपर्छ, हामीले के गर्दैछौँ त अहिले भन्दाखेरि हामीले जुन यो इन्क्लुसिभ डेमोक्रेसीको जुन एक्सर्साइज गर्दैछ त्यो जानेर होस् या नजानेर होस् हाम्रो राज्य त्यहाँ जाँदैछ। हिजो लिबरल डेमोक्रेसी भन्दै थियौँ, तर अहिले जो इन्क्लुसिभ डेमोक्रेसी भनेर जाँदैछ त्यो सकारात्मक पाटो हो र त्यो 62-63को जनआन्दोलनको मुख्य आवाज हो त्यो।
त्यो सकारात्मक पाटो हो।
त्यसले गर्दाखेरि हामीले अलिक नेगेटिभ मात्रै सोचाइ नराखौँ भन्ने पनि म जनतासँग पनि एउटा कविको नाताले म त्यो आग्रह गर्न चाहन्छु।
पराजुलीज्यू, तपाईँले लोकतन्त्र पछि जति वर्षहरू व्यतीत भएर जाँदैछन्, तपाईँले देख्नुभएको लोकतन्त्रको सकारात्मक पक्ष र नकारात्मक पक्ष 1 2 3 गरेर बुदागत रूपमा भन्नु पर्यो भने तपाईँले देख्नुभएको सकारात्मक पक्ष के हो र नकारात्मक पक्ष के के हुन्?
लोकतन्त्रको नकारात्मक पक्ष भन्ने हुँदैन जस्तो लाग्छ मलाई, किनभने जनताले आफैले आफूमाथि शासन गर्ने कुरा हो, हुनु पनि हो। तर के हो भन्दाखेरि तर त्यसलाई जसरी जब प्रयोगमा लगिन्छ नि होइन, सिद्धान्त त राम्रो हुन्छ, प्रयोगमा लाँदाखेरि चाहिँ नि अब प्रयोग गर्नेहरूले चाहिँ बिगार्ने होइन हुँदो रहेछ। जस्तो जस्तो राजनीति भनेको पनि नराम्रो कुरा त होइन, तर राजनीति भन्ने बित्तिकै अहिले के बुझिन्छ भने नकारात्मक कुरा बुझिन्छ। अब व्यङ्ग्य गर्नु पऱ्यो भने पनि ऊ फलानाले राजनीति गर्यो भन्ने जस्तो खालको, किनभने राजनीति नभई नहुने चिज हो र सबभन्दा राम्रो कुरा हो। तर के भने प्रयोग गर्नेले कसरी गरिदियो भन्दाखेरि टोपीलाई मोजा बनाएर लगाइदियो, तर टोपीको त दोष होइन नि त, त्यो जसले लगायो लगाउनेको दोष हो नि।
लगाउनेको दोष
त्यस्तै अब लोकतन्त्र भनेको त अब लोक आफैको तन्त्र व्यवस्था त्यो त्यसको नकारात्मक हुन्छ भन्ने जस्तो मलाई लाग्दैन।
जस्तो जे गर्नु पर्थ्यो नि लोकतन्त्रमा, असरी जसरी संविधान निर्माणका लागि राजनीतिक दलहरू एक ठाउँमा उभिनु पर्थ्यो अथवा दोस्रो संविधान सभाको निर्वाचन भइसक्दा पनि देशले संविधान नपाएको र अनि त्यसका लागि समृद्धिका लागि जनताको जीवन स्तरसम्म परिवर्तन ल्याउन नसक्नु यसको कमजोर पक्ष हो कि होइन? अथवा यो आउनु पर्थ्यो कि पर्दैन थियो जनताको जीवन स्तरसम्म?
त्यो व्यवस्थाको कमजोर पक्ष होइन, व्यवस्था सञ्चालन गर्नेहरूको कमजोर पक्ष हो मेरो बुझाइमा। अब जस्तो एउटा त्यो हो भने अर्को कुरो, अब यो देश यत्रो परिवर्तन पछाडि एउटा पिपलको रुख, पुरानो पिपलको रुख गर्ल्याममा ढल्यो भने ठुलो गहिरो खाडल पर्छ त्यहाँ, त्यो पुरिन पनि वर्षौँ लाग्छ, किनभने कसैले कि बाहिरबाट केही लगेर हाल्नु पर्यो, पुर्नु पर्यो, न त आफै पुरिने हो भने टाइम लाग्छ। यहाँ 200 वर्ष पुरानो एउटा चाहिँ विषालु रुख ढलेको छ र त्यसमा गहिरो खाडल परेको छ र त्यो खाडल पुरिन त पनि टाइम लाग्छ भन्ने दिमागले सोच्दा चाहिँ, जस्तो भावनात्मक हिसाबले सोच्दा चाहिँ केही भएन कि बर्बादै भयो कि भनेर त्यो झल्यास हुँदाखेरि, तर जब अनि त्यसलाई चाहिँ हामीले दिमागमा लगेर सोच्छौँ, दिमागले सोध्छ, अनि दिमागमा सोच्दाखेरि राजनीति भनेको त सिधा सरल रेखा पनि होइन, मैले जे सोचेँ त्यो हुने पनि होइन, न नेताले सोचेको उसले सोचे जस्तो हुन्छ होइन, एक थोक गर्न खोज्यो भने अर्को थोक पनि हुन्छ होइन, फेरि अब कतिका प्रेसर होलान्, कतिका दबाब होलान्, कतिका इन्ट्रेस्ट होलान्, ती सबैले अप्ठ्यारो पनि पार्दो हो।
वास्तविक चित्रमा आउँछ।
अनि दिमागले सोच्दाखेरि चाहिँ अहिले नै आत्तिहाल्नुपर्ने जस्तो मलाई लाग्दैन, होइन?
अब हामी तपाईँको सृजनातिर जान्छौँ र तपाईँको सृजनामा दोस्रो सृजना त्यो बेला, त्यही बेलाको एकचोटि अब हामी फेरि दोस्रो चरणमा छौँ र दोस्रो चरणमा हामी त्यही बेला तपाईँले वाचन गर्नुभएको कविता, अर्को कविता,
किनभने यो कस्तो अहिलेको सुनाऊ कि त्यही बेलाको सुनाऊ? त्यही बेलामा अर्को धेरै पढेको कविता यो पनि हो। अब त्यस्तै थियो क्या त्यो बेलामा, जस्तो थियो त्यस्तै टिपेको हो मैले। बगली माराले बगली फोर्न पाउँछ, बगलीले मुख फोर्न पाउँदैन। बगली माराले बगली फोर्न पाउँछ, बगलीले मुख फोर्न पाउँदैन। स्यालले कुखुरा चोर्न पाउँछ, कुखुराले चोरिए भनेर छिमेकी जोर्न पाउँदैन। यो मेरो कविता होइन, हामी सबैको राष्ट्रिय गान हो। यसका रचयिता उही 17 साल भाग 2। मेरो कविताको हेडिङ हो 17 साल भाग 2। पर्दा बेग्लै झ्याल उही, पर्दा बेग्लै झ्याल उही, खोपडी बेग्लै ख्याल उही, जिब्रो बेग्लै र्याल उही, छाला बेग्लै स्याल उही, 17 साल भाग 2। घन्टा घरले घन्टी लाए हुन्थ्यो, धरहरा प्रमुख अतिथि बनेर आए हुन्थ्यो, शहीद गेटले माइक समाए हुन्थ्यो, लोकतन्त्रको भित्तोले स्वागत गीत गाए हुन्थ्यो। 17 साल भाग 2। स्वागत गीत गाउनुभन्दा पहिले तिम्रो नाउँमा 1 मिनेट मौन धारण गर्न पाए हुन्थ्यो। 17 साल भाग 2। तिमीले हामीलाई प्रजातन्त्र दिनु पर्दैन। 17 साल भाग 2। तिमीले हामीलाई प्रजातन्त्र दिनु पर्दैन। तिम्रा प्रजामा को को पर्छन् हामीलाई थाहा छ। तिमीले हामीलाई शान्ति पनि दिनु पर्दैन। तिम्रा शान्तिले के के गर्छन् हामीलाई थाहा छ। हामीलाई त पढ्नका लागि तिमीले केवल एउटा पत्रिका दिए पुग्छ। हामीलाई त पढ्नका लागि तिमीले केवल एउटा पत्रिका दिए पुग्छ, जुन पत्रिका तिम्रो नामै नामले भरिएको होस् र नामै पछि एउटा एउटा समवेदना व्यक्त गरिएको होस्।
त्यो बेलाको अर्को चर्चित कविता। र अब म मुकारम सरतर्फ आउन चाहन्छु र त्यस बेला तपाईँले गाउनुभएको अथवा तपाईँले वाचन गर्नुभएको कविता र हामी त्यस बेला सम्झिँदैछौँ हामी वैशाख 11लाई र वैशाख 11मा तपाईँहरूले जनआन्दोलन उठाउनका लागि अथवा त्यो उत्कर्ष बिन्दुतर्फ ल्याउनका लागि तपाईँहरूको प्रयत्न र स्रष्टा र सडकको तर्फबाट भएको प्रयत्न।
अब हजुर
अर्को कविता सुन्छौँ हामी।
हजुर, अब जस्तो म तपाईँलाई एउटा के जानकारी गराउँ भने हाम्रो अर्जुनजीले अहिले जुन सुनाउनु भयो कविता साह्रै लोकप्रिय कविता हो। यो मैले 6-7 ठाउँ त मैले बाटै सुनेको, मलाई नै एकचोटि झन्डै कण्ठ पनि भएको थियो यो तपाईँको कविता।
सुन्नुभयो?
यो बहुत मलाई मनपर्छ। उहाँले यस्तो कविता, उहाँको धेरै कविता छ आन्दोलनको समयमा। तर आन्दोलनको समयमा मैले मेरो सङ्ख्यात्मक हिसाब किताबले एकदमै थोरै कविताहरू भयो। मैले तिनवटा मात्रै जम्मा, तीन चारवटा मात्रै मैले जम्मा जम्मी कविताहरू लेखेँ। अघि एउटा सुनाइहालेँ मैले, र दोस्रो कविता म यहाँ जो सुनाउँदैछु।
हामी सुन्छौँ, अगाडि जान सक्नुहुन्छ, पढ्नु सक्नुहुन्छ।
हजुर हजुर, अब म यहाँ यो कविता सुनाउनुभन्दा यसको पृष्ठभूमिमा के जान चाहन्छु भन्दाखेरि 65-63को जनआन्दोलनमा आम जनता थिए भनेर जो हामीले एउटा सोलो डोलो भन्छौँ, अलिक अमूर्त जस्तो हुन्छ। र त्यो आन्दोलनमा यो देशका आदिवासीहरू, मधेसीहरू, यो देशका जनजातिहरू, महिलाहरू, जसलाई अहिले हामी सीमान्तकृत भन्छौँ, जो उपेक्षितहरू भन्छौँ, तिनीहरू पनि अग्रपङ्क्तिमा आएका थिए। उनीहरूले आफ्नो आइडेन्टिटीसहित, परिचयसहित, कोही ढोल लिएर आएका थिए, कोही झ्याम्टा बजाउँदै आएका थिए, आफ्नो
आफ्नो सांस्कृतिक बाजासहित वेशभूषासहित आएको थिए,
पहिचानसहित उनीहरू चाहिँ सडकमा आएका थिए। र अहिले मलाई के फिल भइरहेछ भन्दाखेरि जस्तो एउटा कविलाई त्यो मलाई त्यस्तो भइरहेको छ कि तिनीहरू जो मोर्चामा अगाडि आएका थिए तिनीहरूको आवाजहरू कमजोर बनाइँदैछन् भन्ने पनि मलाई यो कता कता यो एउटा फिल भइरहेको छ, लागिरहेको छ।
लागिरहेछ,
तर म अब कवितामा जान्छु।
जान सक्नुहुन्छ।
मैले यो सुनाउन लागेको कविताको शीर्षक पुरानो मानिस हो। यस धरतीको सबभन्दा पुरानो मानिसलाई मार्न सबभन्दा नयाँ कुरा चाहिन्छ। तिमीसित अब के छ त्यस्तो कुरा? सुधारिएको प्रजातन्त्र, गणतन्त्र, अत्याधुनिक बन्दुक, ट्याङ्क, मिसाइल, रकेट लन्चर वा जैविक हतियार अथवा अन्तर्राष्ट्रिय गीत। घर जलाइदियौ, घरसँगै उसका बालबच्चाहरू जले, श्रीमती, दाजुभाइ र इष्टमित्रहरू जले, गाईगोठ, बाख्रा, सुँगुर र फुलहरू जले, उसले लगाएको भाङ्रा, भोटो र गाँदो जल्यो, बक्खु, धोती र हाकु पटासी जल्यो। थाहा छ ऊ किन जलेन? उसलाई आतंककारी भन्यौ, सरकारी गुप्तचर भन्यौ। तिम्रो चरम यातनाले उसका विनयी हातहरू छिनालिए, निर्दोष आँखा र जिब्रो थुतिए, घाँटी र खुट्टाहरू गिडिए। पृथ्वी जस्तो उसको मुटुलाई सङ्गिनले उनेर विजयीको हुङ्कार गर्यौ, तर थाहा छ ऊ किन मरेन? यस धरतीको सबभन्दा पुरानो मानिसलाई मार्न सबभन्दा नयाँ कुरा चाहिन्छ। तिमीसित अब के छ त्यस्तो कुरा? भाषा, धर्म, जाति, संस्कृति, सम्प्रदाय, राष्ट्रियता वा मानवाधिकार अथवा सुप्रिम अमेरिका। तिमीसित अब के छ बाँकी त्यस्तो कुरा जसले यस धरतीको सबभन्दा पुरानो मानिसलाई मार्न सक्छ? के तिमी खेतमा धानको गन्धलाई मार्न सक्छौ? के तिमी पहाडमा बतासको गन्धलाई मार्न सक्छौ? के तिमी समुद्रमा पानीको गन्धलाई मार्न सक्छौ? तिमीसित अब के छ त्यस्तो कुरा? भन, के छ जसले यस धरतीको पसिनाको गहुँ गोरो गन्धलाई मार्न सक्छ? धन्यवाद।
तपाईँको यो अर्को कविता। र अब पराजुलीज्यू, अहिलेको खबरदारी कस्तो भएको छ? त्यो बेलाको खबरदारीहरू हामीले नागरिकलाई प्रस्तुत गऱ्यौँ, टेलिभिजनका दर्शकहरूले सुन्नुभयो। अब अहिलेको खबरदारीको श्रृङ्खला कस्तो भएको छ अथवा अबको खबरदारी स्रष्टाहरूको तर्फबाट के हुनुपर्छ यो राजनीतिलाई?
तपाईँले कवितामा भन्न खोज्नुभयो कि
तपाईँ पहिला आफ्नो भनाइमा राख्न सक्नुहुन्छ, त्यसपछि कवितामा पनि हामी जान्छौँ। अहिलेको खबरदारी तपाईँको कस्तो छ?
अहिलेको खबरदारी भनेको यो अहिले जुन कविताहरू यहाँ पढिरहेछौँ हामीले, तपाईँले यसलाई साथ दिइरहनु भएको छ, यो पनि एउटा अहिलेको समयमा गर्नुपर्ने कुरा हो जस्तो लाग्छ। उनीहरूलाई त्यो बेला सम्झाउने, जो राजनीति गर्ने मान्छेहरू छन् उनीहरूलाई हामीले विभिन्न किसिमले दबाब दिने, संविधान चाँडो चाहियो भन्ने, अब अहिलेको गर्नुपर्ने काम मुख्य काम त्यही हो जस्तो लाग्छ।
तपाईँको सृजना अहिले कस्तो छ? हामी 9 वर्ष पछाडि तपाईँको सृजना, अर्को सृजना, अहिलेको सृजना सुन्न चाहन्छौँ।
देशमा नभएको देश, मैले यो अलिक पछिल्लो समयमा लेखेको, हुन त धेरै ठाउँ पढि पनि सकेँ, पढाउँदै। देशमा नभएको देश, देश तिनीहरूसँग पनि छ, देश मसँग पनि छ, तर देश भन्दैमा तिनीहरूको देश र मेरो देशको अर्थ एउटै नहुँदो रहेछ। तिनीहरूको देशमा कुकुरले पुच्छर हल्लाउँछ, तिनीहरूको देशमा कुकुरले पुच्छर हल्लाउँछ, मेरो देशमा पुच्छरले कुकुर हल्लाउँछ। तिनीहरूको देशमा मान्छे सवारी साधनमा चढ्छ, मेरो देशमा सवारी साधन मान्छेमा चढ्छ। तिनीहरूको देशमा मान्छेले पैसा कमाउँछ, मेरो देशमा पैसाले मान्छे कमाउँछ। तिनीहरूको देशमा मान्छेले नोटलाई पट्याएर आफ्नो खल्तीमा घुसार्छ, तिनीहरूको देशमा मान्छेले नोटलाई पट्याएर आफ्नो खल्तीमा घुसार्छ, मेरो देशमा नोटले मान्छेलाई पट्याएर आफ्नो खल्तीमा घुसार्छ। तिनीहरूको वायुसेवा निगमले प्लेन उडाउँछ, मेरो प्लेनले वायुसेवा निगम उडाउँछ। तिनीहरूको विद्युत प्राधिकरणले बिजुली बाल्छ, मेरो विद्युत प्राधिकरणले मैनबत्ती बाल्छ। तिनीहरूको इन्जिनियरले सडकलाई बनाउँछ, मेरो सडकले इन्जिनियरलाई बनाउँछ। तिनीहरूको देशमा पुलिसले चोरलाई समाउँछ, मेरो देशमा पुलिसलाई चोरले समाउँछ। सहर तिनीहरूको देशमा पनि छ, सहर मेरो देशमा पनि छ, तर सहर भनेर मात्रै नहुँदो रहेछ। तिनीहरूको सहरमा फोहोर हुन्छ, मेरो फोहोरमा सहर हुन्छ। तिनीहरूको सहरले आदेश दिन्छ फोहोर हटाउन, मेरो फोहोरले आदेश दिन्छ सहर हटाउन।
तिनीहरू पनि आफूलाई मान्छे भन्छन्, तिनीहरू पनि आफूलाई मान्छे भन्छन्, म पनि आफूलाई मान्छे भन्छु, तर मान्छे भन्दैमा सबै देशका मान्छेको अर्थ एउटै नहुँदो रहेछ। तिनीहरूको देशमा मान्छेले खानेकुरा खान्छ, मेरो देशमा खानेकुराले मान्छे खान्छ।
राम्रो
तिनीहरू आलु बेचेर मृगौला किन्छन्, म मृगौला बेचेर आलु किन्छु।
राम्रो।
तिनीहरूको देश मात्रै देश कहाँ हो र? तिनीहरूको देश मात्रै देश कहाँ हो र? देश त मेरो पनि देश नै हो, तर देश भन्दैमा सबै देशको अर्थ एउटै नहुँदो रहेछ। तिनीहरूको देश चन्द्रमामा पुग्यो, कम्प्युटरले चलाउँछ, मेरो देश प्लेटमा पुग्यो, चम्चाले चलाउँछ। तिनीहरूको देश छ, तिनीहरू तिनीहरूकै देशमा छन्। तिनीहरूको देश छ, तिनीहरू तिनीहरूकै देशमा छन्। तिनीहरूको देश पनि तिनीहरूकै देशमा छ। तिनीहरूको देश छ, तिनीहरू तिनीहरूकै देशमा छन्। तिनीहरूको देश पनि तिनीहरूकै देशमा छ। देश मेरो पनि छ, म पनि मेरै देशमा छु, तर मेरो देश मेरो देशमा छैन, मेरो देश मेरो देशमा छैन।
साँच्चै मार्मिक छ कविता, हैन? मार्मिक छ कविता, धेरै कुरा कविताले बोलेको छ। यो कविताको सेरोफेरोमा आज देशलाई हेर्दै गर्दा तपाईँले जसरी प्रस्तुत गर्नुभयो, यो सृजनाको आफैले व्याख्या गर्नु पर्यो भने देश साँच्चै जर्जर छ।
यी कमजोरीहरू हुन्, अब राम्रा पक्ष पनि होलान्, तर यी यति कुरा नहुने हो भने यो देश काहीँ मान्छेहरूले स्वर्ग भन्छन्, अब म स्वर्गमा त विश्वास गर्दिनँ, तर स्वर्ग त यही हुन्छ भन्ने मलाई लाग्छ।
सुधार्नका लागि
र अब हामी हास्य व्यङ्ग्य लेख्ने मान्छेले सिधा कुराभन्दा पनि अलिक व्यङ्ग्यात्मक तरिकाले भन्नु पनि पर्यो। र अब यो कविताको व्याख्या चाहिँ यही कविता जति स्पष्ट अरूले के गर्नै सक्दैन।
कसले गर्न सक्छ र, हैन? तपाईँको म अहिलेको सृजना सुन्छु र अहिलेको खबरदारी स्रष्टाहरूको तर्फबाट कस्तो छ, अहिलेका केही सृजना छन् भने म श्रवण मुकारुङलाई वाचन गर्न
पछिल्लो समय चाहिँ मैले अलिक कमै लेखिरहेको छु र खास गरी सामाजिक मुद्दाहरूमा अलिक बढी लेखेको छु। अब एउटा गीत म सुनाउँ है त, हुन्छ।
सक्नुहुन्छ।
यो खास गरी यो कमलरी प्रथा छ जो हाम्रो देशमा, उनीहरू पनि एउटा भोइसलेस छन्, किनभने एकदमै उनीहरूको बोलिदिने मान्छे छैन। यहाँ प्रत्येक यो देशको चाहिँ नि ठुलो मानव अधिकारको कुरा गर्नेदेखि लिएर नेतादेखि लिएर ठुल्ठुला समाजसेवीदेखि लिएर तिनका घरहरूमा दाङबाट, पूर्वको चाहिँ नि मेचीदेखि चाहिँ नि झापादेखि कैलालीबाट उनीहरू चाहिँ नि आएका छन्।
कहिले कैलालीबाट, कहिले नवलपरासीबाट, हैन, जहाँ जहाँ थारू बस्तीहरू बढी छन्,
उनीहरू चाहिँ यहाँ घरको सब धेरैको घरमा चाहिँ एउटा बसेका छन् र तिनीहरू हरेक हिसाब किताबले आर्थिक रूपमा त त्यतिकै छ, अनेकौँ अरू हिसाबहरूले पनि उनीहरू चाहिँ दमनमा छन्, उत्पीडनमा छन् भन्ने त हामीले सञ्चारको माध्यम, तपाईँहरूकै सञ्चारको माध्यमबाट हामीले हेरिरहेका छौँ।
काम गर्नका लागि राखिएको छ।
त उनीहरूको पनि एउटा आवाजलाई लेख्नु पर्ला भन्ने लागेर मैले एउटा गीत लेखेको छु, त्यो म गीत सुनाउँछु यहाँलाई। सुन रे सियाराम, यो चाहिँ त्यो कमलरीले उसको आफ्नो प्रेमीलाई भन्दैछ।
पीडा पीडा।
उसको प्रेमी चाहिँ गाउँमै छ। सुन रे सियाराम, सुन रे सियाराम, अब म तँलाई पर्खन्न, अब म देहात फर्कन्न, सुन रे सियाराम, सुन रे सियाराम। सँगै सहर जाउँ भन्दा रोएर मान्दै मानिनस्, भगाई दूर देश लैजान तैँले जान्दै जानिनस्। जब म चढेँ गाडामा अन्तिम पल्ट दिएँ हात, तँलाई पिपल प्यारो भो मलाई तान्दै तानिनस्। अब त एक्लै खेत खन, अब त एक्लै माघी मान, अब म तँलाई पर्खन्न, अब म देहात फर्कन्न, सुन रे सियाराम, सुन रे सियाराम। आँसुको इनार जमेनी, प्यार मेरो सच्चा छ, जीवन मेरो अच्छा छ, पेटमे मालिकको बच्चा छ। अब म जान्छु थानामा, अब म जान्छु अदालत, सरकार बस्ने सहर हो यो, मैले जित्ने पक्का छ। अब त एक्लै घोघी टिप, अब त एक्लै माछा झिक, अब म तँलाई पर्खन्न, अब म देहात फर्कन्न, सुन रे सियाराम, सुन रे सियाराम। धन्यवाद।
यो एउटा कमलरीको वेदना आफ्नो प्रेमीप्रति थियो र यसरी साहित्यिक सिर्जनामा पछिल्लोचोटि जसरी समावेशीकरणको सिद्धान्त तपाईँले भन्नुभएको थियो, इन्क्लुसिभ डेमोक्रेसी, यो दिशामा अगाडि बढ्दै गर्दा देशमा केही भएन भन्दा पनि लोकतन्त्रपछि धेरै कुरामा परिवर्तन भएको छ हैन। 19 दिने जनआन्दोलनले धेरै कुरामा परिवर्तन गरेको छ, तर कतिपय संस्थागत हुन नसक्दा आम नागरिकहरूमा निराशा छ र नागरिकहरूको निराशा अन्त्य गर्नका लागि र देशलाई समृद्ध बनाउनका लागि अब नेतृत्वले गर्नुपर्ने काम चाहिँ के हो जस्तो लाग्छ श्रवण मुकारुङलाई यति बेला?
मलाई के लाग्छ भने नेपाली खास गरी जनताको भावना अनुसार राज्य सञ्चालन हुनु पर्यो, पहिलो शर्त त त्यही नै हो। अब संविधान बन्नु पर्यो स्पष्ट भन्ने कुरा भन्ने हो भने, र संविधान कोरा संविधान होइन, मैले अघि सुरुमा पनि भने नि, अब यो कुरा आयो के अरे सङ्घीयता बिनाको संविधान बनाउने भन्ने कुराहरू आइरहेछ नि, त्यो त घडीमा भित्रको घन्टा मिनटको काँटी बिना घडी चाहिँ लाउँदै गर्नुहोस् भन्ने जस्तो कुरा भयो, त्यस्तो कुरा गर्नु भएन। साँच्चैको जनताले चाहेकै संविधान ल्याउनु पर्यो, सुशासन हुनु पर्यो। अब सबै आम जनताको चाहना त त्यही नै हो। र सबैभन्दा ठुलो कुरो 3 रात रातारात सारा नेपालीहरू चाहिँ तपाईँको यो देशको युवाहरू, महिला भन्नुहोस् पुरुष भन्नुहोस्, यो देश छोडेर गइरहेका छन्, बाहिर श्रम गर्न दुःख गर्न गइरहेका छन्।
त्यो दुःख गर्ने वातावरण यही देशमा बनाइदिनुहोस्,
बनाइदिनुहोस्। र अर्को कुरो के हो भने यो ठट्टा जस्तो लाग्ला यो देशको शासकहरूलाई, क्यारे रेमिट्यान्स आइरहेछ, उसले पनि विदेश गएर यहाँको छोराछोरी पढाइरहेछ, श्रीमतीलाई मोबाइल किनिदिएछ भनेर सम्झेका होलान्। तर हिजो खनिरहेको खेत, हिजो रोपिरहेको बारी, हिजो फुलिरहेको आँगनमा फुलिरहेको फुल थियो हिजो, अहिले ती घरहरू जङ्गल हुँदैछन्। त्यो कहाँ पुग्छ त्यो देश भोलि? यो के अरे पाखा पर्वत डाँडा काँडा फुलको मात्रै हो त देश? यो होइन नि त, जनताको हो नि त देश, मानिस हो नि त राष्ट्र भनेको त, मान्छे हो नि त। तपाईँ राष्ट्रलाई चाहिँ तपाईँ बाहिर पठाइरहनु भएको छ, अनि तपाईँ राष्ट्रवादी नेता कुरा गरेर हुन्छ? राष्ट्रवादी कुरा गरेर हुन्छ? तपाईँले तपाईँको राष्ट्रलाई मजबुत बनाउनको लागि तपाईँले तपाईँको जनतालाई रोक्ने
यही गरी खान दिनु पर्यो वातावरण।
त्यो वातावरण तपाईँले जुन दिन बनाउन सक्नुहुन्छ, त्यो तपाईँ जुनसुकै पार्टीबाट भएको नेता हुनुहोस्, तपाईँ पूज्य हुनुहुन्छ, तपाईँले जहिलेसम्म रोक्न सक्नुहुन्न र एउटा आधुनिक दासको रूपमा, एउटा दासको रूपमा तपाईँले आफ्नो जनतालाई बाहिर पठाइरहनुहुन्छ, तपाईँ के नेता? तपाईँ के नेता, म के कवि? होइन, म अरूलाई मात्रै नभनौँ होइन अर्जुनजी, हामी के कवि, उहाँहरू के नेता।
होइन होइन,
त्यस कारण के हो त भन्दाखेरि मलाई चाहिँ यो लाग्छ।
म पराजुलीज्यूतर्फ आउँछु र तपाईँको सिर्जना मार्फतै तपाईँले बोल्नुभन्दा बढी प्रहार गर्नुहुन्छ। अर्को पनि सिर्जना छ।
त्यो अहिले तत्कालको त्यस्तो छैन। अहिले चुनावसँग सम्बन्धित एउटा मुक्तक छ। यो परिवर्तन हुने नेतामा हुने परिवर्तन हो। गोरुले गधालाई सोध्यो, भाइ चुनाव त जितिछस्, मान्छेले तँलाई मत कसरी दिए नि? गोरुले गधालाई सोध्यो, भाइ चुनाव त जितिछस्, मान्छेले तँलाई मत कसरी दिए नि? गधाले भन्यो, चुनाव जित्नु अघि त म पनि मान्छे नै थिएँ नि।
राम्रो,
चुनाव जित्नु अघि मान्छे नै थिए।
म मान्छे नै थिएँ, व्यङ्ग्य
मान्छेलाई भोट दियो नि त, हामी त मान्छेलाई भोट दिएको हो।
राम्रो।
अब जुन जुन परिस्थितिका बीच, जुन जुन ठाउँका बीच, राजनीतिका बीच र समाज परिवर्तनको यो रफ्तारलाई हेर्ने हो भने, सरसर्ती रूपमा हेर्ने हो भने 2063 साल वैशाख 15 गते 2056 सालको प्रतिनिधि सभाको पुनर्स्थापना भयो। त्यसपछि 63 सालमा आएर अन्तरिम संविधान बन्यो। त्यसपछि सरकारहरू परिवर्तन भए र श्रृङ्खलाहरू चल्दै 2070 साल मङ्सिर 4 गते दोस्रो संविधान सभाको निर्वाचन भयो र दोस्रो निर्वाचन सकिएपछि यति बेला देशले यो 9 वर्षको अवधिमा गिरिजाप्रसाद कोइराला, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई, खिलराज रेग्मी र सुशील कोइराला गरी 7 जना प्रधानमन्त्री पनि पाइसकेका छ। र अब जुन रूपमा, जुन स्पिरिटमा नेताहरूले परिवर्तन गरून् भन्ने आम नागरिकको अपेक्षा छ, त्यो अपेक्षालाई पुरा गर्नका लागि राजनीतिक नेतृत्वले देखाउनु पर्ने तदारुकता चाहिँ के हो यति बेला? पराजुलीज्यूलाई के लाग्छ?
उनीहरूले आफूलाई सच्याउनु पर्यो र अहिलेको सबभन्दा अगाडि, अरू पछाडि गर्ने कुरा आफ्नो ठाउँमा होला, सबभन्दा अगाडि होइन, सबैलाई चित्त बुझ्ने खालको एउटा संविधान दिनु पर्यो होइन। त्यो संविधान मात्रै अघि नै मुकाराम दाइले भने जस्तो संविधान मात्रै नभएर सबैले आफ्नो महसुस गर्ने खालको एउटा संविधान सबभन्दा पहिला दिनु पर्यो।
अहिलेको बेलामा स्रष्टाहरू पनि अलि थाकेका हुन् कि अथवा स्रष्टाहरूको यो रूप परिवर्तन भएर, स्वरूप परिवर्तन भएर राजनैतिक नेतृत्वलाई अलि बढी अब दबाब दिनुपर्ने हो कि, त्यो बिन्दुमा देख्नुहुन्छ कि देख्नुहुन्न आफूलाई?
दबाब दिनुपर्ने जस्तो देखिन्छ, तर दबाब दिनुभन्दा अगाडि कुराहरू पनि सोच्नु पर्यो। अब जस्तो 62-63मा राजनीतिक दलहरूले आन्दोलन उठाउन नसक्दा नागरिकहरू सडकमा आएर हामी हाम्रा कविता गीत सङ्गीतले चाहिँ मान्छेहरू डाकेर अब मान्छे जम्मा हुने त्यो वातावरण सिर्जना गरियो। त्यस पछाडि ठुल्ठुला सभाहरू भए, जनताहरू सडकमा ओर्लिए। अहिले पनि हामी त्यति गर्न सक्छौँ। अहिले पनि जनतालाई यिनीहरूको विरोध गरेर, यिनीहरूको चाहिँ नि भनौँ न यिनीहरूले नचाहिँदा कुराहरू जनता समक्ष लगेर हामी सङ्गठित भएर अहिले पनि आन्दोलन त्यसरी उठाउन सक्छौँ। तर कुरा के भने त्यसपछि जिम्मा लाउने कसलाई महत्त्वपूर्ण। अहिले नै जिम्मा अब यिनीहरूको विरुद्धमा यिनीहरूले नराम्रो गरे भनेर, यिनीहरूले टाइममा गरेनन् भनेर हामी आन्दोलन उठाउन सक्छौँ, हामी एकदम सक्रिय हुन पनि सक्छौँ, अब नसक्ने कुरो होइन। तर त्यस पछाडि आन्दोलन उठाएर मात्रै त हुँदैन, त्यसलाई बसाउनु पनि पर्यो नि।
त्यो नेतृत्व पनि चाहियो।
त्यस पछाडि त्यो कसलाई त्यो दलहरूले गर्ने हो र दलहरू जति यतैपट्टि छन् अहिले होइन। अब अहिले चाहिँ एकदम ठुल्ठुलो आन्दोलनका कुरा हाँक्ने उ गर्ने हो भने त यो त प्रतिगमनतिर जान्छ, गणतन्त्र पनि अब ठिक रहन्छ भनेर फिर्ता आउला जस्तो मलाई लाग्छ होइन। त्यसकारण
दबाब संविधानका लागि
दबाब संविधान बनाउनका लागि आफ्ना आफ्ना ठाउँबाट भनेर हुन्छ कि कार्यक्रमहरू गरेर हुन्छ कि त्यो दिने हो। तर ठुलो आन्दोलन नै अहिले चाहिँ जनतालाई सडकमा ओह्राल्ने त्यो खालको गऱ्यौँ भने म चाहिँ गणतन्त्र ल्याउने मान्छे भए हुनाले अथवा उहाँ पनि हामी गणतन्त्रवादीहरू हुनाले हामी चाहिँ फेरि त्यो गणतन्त्रलाई नोक्सान हुने गरी आफूलाई अहिले अप्ठ्यारो पऱ्यो भन्दैमा गणतन्त्रलाई जुन आछ त्यसलाई अप्ठ्यारो हुने गरी चाहिँ काम गर्न सक्दैनौँ। त्यो हामी आफैमा अप्ठ्यारोमा छौँ क्या अहिले।
गर्नु पनि हुँदैन।
चित्त बुझाएको छैन कति कुरा, अब यिनीहरूले गरेको चित्त बुझाएको छैन, भइराखेको छैन, पेट पोलिरहेछ, तैपनि चुप लाएर बस्नु परेको छ, त्यो हाम्रो बाध्यता पनि हो।
मुकारङज्यू, अब वैशाख 11 गतेको सन्देश जुन त्यो सन्देशबाट राजनीतिक दलहरूले अब संविधान दिनका लागि हामीले अहिले पनि कुराकानी गरिरहेका छौँ र संविधान दिनु सबभन्दा पहिलो दायित्व हो। त्यो दायित्वबाट यत्रा वर्षहरू व्यतीत भइसकेको छ। समृद्धिका लागि अब दलहरूले कस्तो गर्नुपर्छ?
अब सिधै कुरा जस्तो अर्जुनजीले पनि भनिहाल्नुभयो, अब यो हाम्रो मात्रै कुरा होइन, यो आम जनताको नै कुरा हो। आम जनताले खोजेको कुरा नै हामीले बोल्ने हो। पहिलो त संविधानै हो, तर त्यो संविधान त्यो सार्थक हुनु पर्यो, त्यो सबैले अपनत्व महसुस गर्ने संविधान हुनु पर्यो होइन।
अपनत्व महसुस गर्नु पर्यो।
अब त्यो मुख्य अब हाम्रो पनि त्यही नै हो भनाइ, त्यो हुनु पर्यो। अर्को कुरो चाहिँ तपाईँको सुशासन भन्ने कुराहरू सँगै आउँछ, किनभने सरकार छ भन्छौँ नि त हामी। अहिले एउटा ठुलो यस्तो ठुलो यो सानो प्याथो होइन, एउटा अर्जुन पराजुली जस्तो यो चाहिँ एउटा गणतन्त्रको लागि लडेको एउटा कविको बिचमा उनीभित्र कस्तो मनोविज्ञान गुजिरहेको रहेछ भन्ने अहिले हामीले सुन्न पायौँ नि। त्यो एउटा गणतन्त्रप्रति त्यत्रो ठुलो आस्था छ, त्यो गणतन्त्रलाई पूजा गर्न चाहनुहुन्छ उहाँ, तर त्यसलाई सही तरिकाले त्यसलाई एउटा सुशासन दिने, त्यसलाई गणतन्त्रलाई एउटा चाहिँ एउटा उन्नत बनाउने हात त नेताहरूको चाहिँ तिनीहरू चाहिँ अहिले चाहिँ ठिक भएनन् भन्ने जुन एउटा भावना र आफूले विरोध गर्दा बा एउटा सिङ्गो गणतन्त्र नै जाने हो कि त्यत्रो दुःख गरेर ल्याएको भन्ने जुन मनोविज्ञान जुन छ, त्यो दुःख छ नि जुन, त्यो सानो पीडा होइन। यो हामीलाई मात्रै होइन, यो देशका
यो पीडाबाट मुक्ति दिलाउनका लागि नेताहरूको भूमिका चाहियो र संविधान दिएर यसलाई अन्त्य गर्न सकिन्छ।
चाहिँ तपाईँको आम स्रष्टाहरूलाई अहिले महसुस भइरहेको कुरा त्यो हो। आम स्रष्टाहरूलाई, हामी मात्रै होइन, यो देशका चाहिँ सबै नागरिकलाई पनि भइरहेको चाहिँ के छ भन्दाखेरि पार्टीहरू विकल्पहीन भए।
आम नागरिकलाई पनि महसुस भइरहेको कुरा त्यही हो र तपाईँहरू दुवैजनाले
अघि त्यो कुरा उठाउनु भयो, तपाईँ कुन पार्टी रह्यो अब विकल्प, के अरे जनताले यो पार्टी चाहिँ ठिक छ भन्ने नै रहेन, सबै पार्टी उस्तै देखियो र यो पार्टीले चाहिँ ठिक गर्छ कि भनेर।
तर पनि यही बीचबाट परिवर्तन होस् भन्ने हाम्रो कामना छ। तपाईँहरू दुवैजनालाई समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हजुर नमस्कार, हामीलाई पनि यो अवसर दिनुभएकोमा के अरे तपाईँ लगायत टेलिभिजनलाई, न्युज 24लाई चाहिँ प्रति हामी आभार व्यक्त गर्दछौँ।
धन्यवाद। दर्शकहरू, खास गरी वैशाख 11 जुन नागरिकको तर्फबाट अब संविधान ल्याएर आर्थिक विकासको बाटोमा अगाडि बढ्न सकोस् र लोकतन्त्रले नागरिकको जीवन स्तरलाई परिवर्तन गर्न सक्यो भने मात्रै यो व्यवस्था सार्थक हुनेछ। नभए नागरिक स्तरमा यस्तै असन्तुष्टिहरू चुलिन सक्छन् र यसतर्फ राजनीति सचेत हुनैपर्छ र वैशाख 11 को सन्देश यही हो। यो सँगै आजका लागि इस्यु अफ the डेको श्रृङ्खला यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्ते।
Issues.